साथीहरू नमस्ते। पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। अहिले हामी चितवनको पुरानो सदरमुकाम उप्पर दाङगढी जाँदैछौँ। साथीहरू, हामी भरतपुरदेखि उप्पर दाङगढीतर्फ जाँदैछौँ। भरतपुरदेखि पदमपुर, शक्तिखोर हुँदै माथि डाँडा उप्पर दाङगढीमा छौँ। अहिले हामी करिब करिब समुद्री सतहदेखि 1270 मिटर हाइटमा छौँ। अहिले हामी उप्पर दाङगढी 200 वर्ष अगाडि चितवनको सदरमुकाम थियो, जुन ठाउँबाट अहिले चितवन छर्लङ्ग देख्न सकिन्छ। मनमोहक दृश्य, लोकलपन झल्किने होमस्टेहरू, त्यहाँको खानपान, रहनसहन, जीवनशैली र चिसो वातावरणले पर्यटकहरूको मन लोभिने कुरा प्रष्ट छ।
बोके किनेर ल्याउनु भएको त होइन है, यहीँको है?
साथीहरू, अहिले हामी उप्पर दाङगढीको तेज होमस्टेमा छौँ। यहाँबाट डाँडाकाँडाहरू, हरियाली, सुन्दर दृश्यहरू, चिसोपन, अत्याधिक मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। चितवन र नवलपुरको साथीहरूले नजिकैको चिसो ठाउँ, अग्लो डाँडाकाँडा भएको, सुन्दर भ्यू भएको ठाउँमा होमस्टे जाउँ भन्ने प्लान गराउनु भएको छ भने उप्पर दाङगढी छुटाउनै नहुने ठाउँ हो। भिडियोमा पनि देख्न सक्नुहुन्छ कति सुन्दर छ, कति हरियाली छ। यहाँबाट चितवन, नवलपुर धेरै ठाउँहरू अवलोकन गर्न सकिन्छ मौसम क्लियर भयो भने। र पहिलाका राजाहरूले युद्ध गरेको ठाउँ पनि यहाँ अवलोकन गर्न सकिन्छ। इतिहास अध्ययन गर्न चाहनेहरूको लागि चाहिँ ऐतिहासिक किताब पनि हो। कोही आउन चाहनेले बाटोको अवस्था बुझ्न चाहनुहुन्छ भने उप्पर दाङगढी आइपुग्ने बेलामा 1 किलोमिटर बाटो बिग्रेको छ, तर पनि गाडी बाइक दुवै सहज तरिकाले नै आउने भएकोले ढुक्क भएर आउनुहोला। दाङगढीमा छौँ।
उप्पर दाङगढीको यो एकदम पुरदेखि अलमोस्ट अराउन्ड लाइक 35 किलोमिटर्स माथि आएका छौँ। हामी भरतपुरदेखि त्यो पदमपुर हुँदै, पदमपुरदेखि त्यो शक्तिखोर हुँदै त्यहाँबाट हामी एकदम अप्ठ्यारो बाटोहरू छल्दै माथि आइपुग्यौँ। माथि आइपुगेपछि यहाँ चाहिँ पुरानो पुरातात्विक ठाउँ भनेर चिनिँदो रहेछ। पुरानो चितवनको राजधानी लगायत चितवनका सरकारी कार्यालयहरू यहीँ भएको र यहाँ चाहिँ अङ्ग्रेजहरू विरुद्धको लडाइँमा अब हात हतियार तोपहरू राख्ने ठाउँ भन्ने सुनिएको छ। यो मुख्य हामी जुन पछाडि देख्दैछौँ, पछाडि देख्दै जुन छौँ त्यो चाहिँ यो गढीको प्रवेशद्वार भन्ने बुझिएको छ। र यो गढीको लगभग 3 मिटर चौडाइ चाहिँ वाल भएको भन्ने बुझिएको छ भने यसको अब हाइट त देख्न सकिन्छ, अन्दाजी त्यही 10-15 मिटर होला। यसको बिचमा चाहिँ यहाँ पानी राख्ने गरिन्थ्यो, सो that दुश्मनहरू चाहिँ पारी सर्न नसकुन्, नहर हुन्थ्यो यहाँ भने गेट चाहिँ बन्द गरिने गरिन्थ्यो अरे। जसकारण यो चाहिँ असाध्यै बलियो, असाध्यै चाहिँ सुरक्षित ठाउँ भनेर चिनिँदो रहेछ। अब यहाँहरूलाई हामीले थप यसको विस्तृत जानकारीको लागि भित्र लिएर जाँदैछौँ। देखि भित्र छिर्दैछौँ। यहाँको यो मौसमलाई भनौँ न, यो गर्मी मौसममा पनि यति सुन्दर चिसो हावाले गर्दा यहाँका जनावरहरू, कुकुरहरू भित्र नै गेटमै आएर सुतेको अवस्था देखिन्छ। अब यो गढी, यसको यो फ्लोर पनि ढुङ्गाबाटै बनेको रहेछ होइन सुभाष सर?
कुदेको ढुङ्गाबाटै बनेको रहेछ।
यहाँ इनार छ देब्रेपट्टि भनेको यही रहेछ कि इनार छ भन्ने थियो नि।
यही रहेछ।
ओहो, ओहो, गहिरो पो रहेछ है। यस्तो होला यसमा अब पानी चाहिँ सङ्कलन गर्ने थियो होला, पानी यहाँबाट ननिक्ले पनि सङ्कलन गरेर यो पानीलाई प्रयोग गरिन्थ्यो होला। यो भण्डारण गर्ने, हतियार भण्डारण गर्ने।
हतियार भण्डारण गर्ने।
अब अहिले चाहिँ यो पुरातत्व विभागले यसमा चापी लगाएको छ, हामी भित्र जान पाउँदैनौँ। यद्यपि यसको संरचना, भग्नावशेष यसरी कसरी भएको थियो भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सकिने देखिन्छ। यो गढीमा चाहिँ विशेष गरी भगवान् देवी देवताहरूको लागि पनि असाध्यै महत्त्वपूर्ण दिएको रहेछ। हाम्रो यो चाहिँ द्वारको दायाँपट्टि लेखिएको त थियो, अब याद भएन एक्ज्याक्टली कुन चाहिँ भगवान्को उत्तर पूर्व भागमा भगवान्को जो हुनुहुन्छ शिव भगवान, माता सबैको लागि चाहिँ नमन छ हजुर।
उत्तर पूर्व भागमा
तपाईँले देख्नु पर्यो। तर पक्कै पनि यहाँ केही दरिलै आस्था रहेको भन्ने देखिन्छ। यसै गरी यो पनि एउटा केही चाहिँ डोरीहरू अथवा यो मकैलाई चाहिँ चराउने ठाउँ पनि रहेछ। जब चाहिँ फल मकै खाने हुन्छ त्यतिखेर चाहिँ थानमा लगेर चराएर खाने भन्ने सिस्टम हुन्छ। त्यो अन्तर्गत चाहिँ यहाँ यो तल बस्ने गाउँवासीहरूले ल्याएर यहाँ चढाउने सिस्टम गर्ने गरिएको रहेछ। सो you can C कि यो तपाईँको चाहिँ हाम्रो पूर्वजहरू कति चाहिँ दूरदर्शी रहेछन् भनेर यो 1980मा तिर अथवा 1800मा बनाएको जुन निर्माण गरेको संरचना छ त्यतिखेर पनि पानीको चाहिँ निकास चाहिन्छ भनेर यो नालाको व्यवस्था गरिएको रहेछ। अहिले चाहिँ हाम्रो सोकल जनप्रतिनिधिहरू आउनुभएको छ, बाटो डोजर लगाएपछि सबै बाटो भन्नुहुन्छ, पानीको निकास छैन, बजार डुबेका छन्, यस्तो अवस्था रहेको अवस्था छ। यो चाहिँ मलाई एकदम हाम्रो पुर्खाहरूप्रति अथवा हाम्रो पूर्वजहरूप्रति धेरै नै गौरव फिल भयो। यो चाहिँ जुन डेभलपमेन्टको जुन चाहिँ संरचनाको संरक्षणको लागि इन्जिनियरिङ भएको रहेछ त्यो तत्कालीन अवस्थामा
गढीभित्र जति पानी पर्छ यसको निकासको लागि चाहिँ कुनै असर नपर्ने गरी यहाँबाट
निकासको लागि यो चाहिँ अ काइन्ड अफ नाला
वर्षौँदेखिको आजसम्म पनि जस्ताको तस्तै छ।
जस्ताको तस्तै चाहिँ यो गढीमा जाने भनौँ न, आजको भाषामा यसलाई अप्रोच भनौँ अथवा पुल भनौँ, ब्रिज भनौँ, जे भनौँ, काठको संरचना रहेछ। यो हेर्दाखेरि चाहिँ सालकै काठ र अन्दाजी चाहिँ यो परापूर्वकालदेखि नै चल्दै आएको जस्तो देखिन्छ। योसँग सम्बन्धित ढोकाहरू यो सबै चाहिँ सेम काठको हुँदा अब यो काठको उमेर पनि झन्डै 100 वर्षभन्दा कमी त के होला र है। अब तर यो यसको एक्ज्याक्टली लाइफ कति हुन्छ, कसरी चल्छ भन्ने विषयमा त हामी अनभिज्ञ छौँ। तर यो देख्दा, यो संरचनाको प्रकृति बनावट देख्दा यो 100 वर्षभन्दा कमीको जस्तो नलाग्ने देखिन्छ। कति झन्डै हामी 35 किलोमिटर जति आयौँ है। पदमपुर भयौँ, पदमपुरदेखि भनौँ न टाढीदेखि आउने बाटो हामी शक्तिखोरको बाटो जोडियौँ। शक्तिखोर हुँदै शक्तिखोरबाट अलिकति डेन्जरस रोड रहेछ। असाध्यै चाहिँ नजिकको असाध्यै राम्रो पुरातात्विक ऐतिहासिक प्लस यो चाहिँ हाम्रो पुर्खजहरू अथवा पूर्वजहरूले निर्माण गरेको गढी चाहिँ उपरदाङगढी भन्ने ठाउँमा आइपुग्यौँ। यसको संरचना हेर्दाखेरि योभन्दा माथि कुनै पनि डाँडा अथवा काँडा नभएको अवस्था देखिन्छ। अब यसमा अब हाम्रो साथीभाइहरू आउने क्रम पनि छ, आइरहनु भएको छ। विशेष गरी अब विद्यार्थीहरू अथवा युवा व्यक्तिहरू नै यहाँ भ्रमण गरेको देखियो। अब यसको जुन संरचना अगाडि देख्न सक्छौँ हामी, त्यो संरचना झन्डै 3 देखि 4 मिटरको चौडाइ र 5 देखि 7 मिटरको उचाइमा रहेछ। र बिचमा यो संरचना यो गढीभित्र छिर्नको लागि ठुलो नहर भएको हुँदा बाहिरबाट जुन गेट छ गेटभन्दा विपरीत अथवा अन्य कुरो अरू कुनै ठाउँबाट चाहिँ मान्छे भित्र छिर्न नसक्ने गरी बनाइएको रहेछ। तोप यो जुन चाहिँ गेटको लागि बिचबिचमा चाहिँ स्पेस अथवा कट गरेको जस्तो ठाउँ देखिन्छ, त्यहाँबाट तोप पड्काइने गर्ने गरेको रहेछ। यो यस्तो 9वटा रहेछ यहाँ। र हिजो अङ्ग्रेजहरूसँग हाम्रो बलभद्र कुँवर लगायतका चाहिँ हाम्रा हिजोका योद्धाहरू जुन हामी चाहिँ स्मरण गर्छौँ, उहाँहरूले उहाँहरूकै शताब्दीका, उहाँहरूकै पलका, उहाँहरूकै योजना अन्तर्गत नै निर्माण भएको भन्ने चाहिँ यसको बुझाइरह्यो। र यसको अब पृथ्वीनारायण शाह लगायत उहाँको परिवारको छोरा नातिहरूले पनि यसमा चाहिँ मलजल गरेको र यसलाई चाहिँ संरक्षण गरेको भन्ने पनि देखियो। र असाध्यै मनमोहक, लोभलाग्दो र नजिकको जसरी पनि आउनुपर्ने ठाउँ रहेछ उपरदाङगढी। अर्को कुरा के रहेछ भने अब यो आन्तरिक पर्यटनको लागि भनेर तल चाहिँ हाम्रो गुरुङ, चेपाङ, मगरहरू बस्ती रहेछ। उहाँहरूले होमस्टे खोल्नु भएको रहेछ। होमस्टेहरू त्यस्तो हाइफाई क्लासको होमस्टेहरू त नरहेको, यद्यपि एउटा चिसो वातावरणमा केही समय म बोल्छु अथवा परिवारसँग एक दिनको लागि म घुमेर आउँछु भन्ने ठाउँ को लागि खाजा नास्ता अथवा अन्य अब यहाँ चाहिँ अब हामी नेपाली भएपछि माछा मासुमा अलि धेरै ध्यान जाने, कुखुरा लोकल कुखुरा काट्ने, खसी काट्ने र खुवाउने पनि व्यवस्था गरिएको रहेछ यहाँ चाहिँ।
नमस्ते।
हजुरलाई अब यो इच्छाकामना साथ उपरदाङ गढी हो। घुम्ने ठाउँ चाहिँ यहाँ पहिलाको राजाले चाहिँ लडाइँ परेको ठाउँ रे क्या, युद्ध गरेको ठाउँ इच्छाकामना उपरदाङ गढी। अनि यहाँ चाहिँ राजा लडेको यो पहिलाको सदरमुकाम भएर नि होला, राजा लडेको ठाउँ हेर्न आउनुभएको होला। धेरै पहिलाभन्दा नि अहिले अलि धेरै पाहुनाहरू आउने गर्छ। अझै योभन्दा धेरै पाहुना आउने होला भन्छु म। यहाँ बस्नको लागि पनि होमस्टेहरूको व्यवस्था छ। लोकल कुखुरा, लोकल बोका, लोकल रक्सीहरू सबै पाइन्छ। अब हिल कटेजमा एउटा एक रात बसेको चाहिँ 1500 छ। अरू होमस्टेमा सबै बराबरी नै छ। एक नाइट बसेको अब 1000 छ। अब खानपिन छुट्टै हुन्छ। अब हजुरहरू हेरेर आउनु होला उपरदान गढीमा। अब त्यस्तो हेर्ने त्यो कल्चरहरू त अब त्यो हेर्ने रोमान्टिक गर्ने कुराहरू त त्यति छैन। यहाँ चाहिँ वास्तविक आउने भनेको नै ऐतिहासिक पुरानो राजाले छोडेको, हाम्रो लागि चाहिँ राजाले छोडिदिनु भएको एउटा उहाँहरूले युद्ध गरेको ठाउँ एउटा कम्पाउन्ड छ।
घरपालुवा हो।
त्यसमा राखेर पखालौँ, पखालौँ अनि खाने।
उपरदाङगढीको कोसेली।
कोसेली ल्याएर हो नि। लाउनुले पर्यो तिलमा। खानु खानु मलाई नि मन लाग्छ घुम्ती घुम्ती रोज मालडुङ्गाको ट्याक्सी घुम्ती घुम्ती रोज।